दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 11 गते आइतबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिको व्यथिति, टेरामक्स प्रकरणमा नेपाली कांग्रेसका नेताहरू अब जेल जाने पालो, को को छन् त मुछिएका, यसबारेमा विशेष जानकारी। मोहन खड्का लगायतका नेताहरू अब जेलको बाटो तय हुँदै माधवकुमार नेपालको काण्ड कहाँ पुग्यो, आजको मौसमबारे विशेष जानकारी दिनेछौँ। गृहमन्त्री रमेश लेखकको निर्देशन, छिटो बोरिङ वातावरण मिलाउनुस्, तराईमा भयो सुक्खा राम, धान सुकेर खरानी, यसबारेमा विशेष अपडेट। पर्सामा डिपो बोरिङ खन्दा विपद व्यवस्थापन समितिसँग अनुमति लिनुपर्ने, नदीनाला उपयोग गर्ने योजना बनाउनुको साटो सरकार विदेशीको हातमा सुम्पिन तयार भएको भीम रावलको गम्भीर आपत्ति, यसबारेमा विशेष जानकारी। क्यानाडा पठाइदिन्छु भन्दै 65 लाख रुपियाँ ठगी गर्ने एकजना प्रहरीको नियन्त्रणमा, रातो कार्पेट ओछाएर स्वागत गर्दा लागेन डर, समस्या परेपछि बिचौलियाको भर एकाएक आयो निकै ठुलो खबर। रवि लामिछानेबारे अहिलेसम्मकै खुसीको खबर। सरकारको उपलब्धि रविलाई थुन्नु मात्रै भयो, नतिजा चाँडै भोग्नेछन् डाँसडी वाग्लेको चेतावनी। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लगाए ओलीमाथि यस्ता गम्भीर आरोप। भारतसँग हुन लागेको सुपुर्दगी सन्धि र कोशी उच्च बाँधबारे सरकारले जवाब दिनुपर्छ झलनाथ खनाल। गुडिरहेको एम्बुलेन्सभित्र बिरामी महिलामाथि बलात्कार गर्ने दुईजना प्रहरीको नियन्त्रणमा। बिहारमा अनौठो घटना, बालकको टोकाइबाट कोब्रा सर्पको मृत्यु। आजका समाचारमा कुलिङ पिरियड सम्बन्धी प्रधानमन्त्रीमाथि खनिए पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। विद्यादेवी भण्डारीको यस्तो घोषणाले खैला बैला बालेन शाहले पार्टी दर्ता गर्दै यस्तो छ पछिल्लो अपडेट, यसबारेमा जानकारी। जीवी राई किन पक्राउ पर्न सकेन, निर्मला पन्त हत्या प्रकरणबारे महत्त्वपूर्ण अपडेट। विद्यालय आफूलाई जबजको उत्तराधिकारीको दावी गरेपछि ओलीले मदनका चार श्रीमती थिए भन्दै आरोप लगाएको प्रचण्डको भनाई। र धान जोगाउन खेतमा मोटरबाट सिँचाइ करेन्ट लागेर गुमाउँदैछन् किसानले ज्यान, सरकारले हेर्दैछ। रमिता बाढी पहिरोको आज उच्च जोखिम, कुन कुन प्रदेशमा कस्तो छ आजको मौसम, यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापाले एक भ्रष्टाचार आरोपितलाई रातो कार्पेट ओछ्याएर स्वागत गरेपछि प्रमुख जिल्ला अधिकारी थापाको चौतर्फी आलोचना भएको छ। जागिरी जीवनकै अन्तिम समयमा आएर विवादित बनेपछि सिडिओ थापालाई आछु आछु हुन थालेको बताइएको छ। विभिन्न सञ्चार माध्यममा प्रमुख जिल्ला अधिकारीको रवैयालाई समाचार बनाएर प्रकाशन भएपछि अहिले आफ्नो बचाउका लागि हार गुहार गर्न थालेका छन्। उनी मेरो केही गल्ती छैन भन्दै शक्ति केन्द्र धाउने गरेको स्रोतले दावी गरेको छ। गएको असार 32 गते बाह्र विषयमा आयोजना भएको कार्यक्रममा टेरामक्स खरिद प्रकरणमा अख्तियारले मुद्दा दर्ता गरेको अभियुक्त मोहन बस्नेतलाई प्रमुख अतिथि बनाएर कार्यक्रम गरेको भन्ने उनीमाथि आरोप लाग्दै आइरहेको छ। जिल्लामा अख्तियार प्रतिनिधिकै रूपमा समेत रहेको प्रमुख जिल्ला अधिकारी थापाको सो क्रियाकलाप गलत रहेको भन्दै जिल्ला स्थित राजनीतिक दल र तिनका भातृ सङ्गठनहरूले विज्ञप्ति मार्फत नै विरोध जनाएका थिए। विभिन्न सञ्चार माध्यमहरूमा समेत प्राथमिकताका साथ समाचार आएपछि अत्तालिएका प्रमुख जिल्ला अधिकारी आफैले गलत नगरेको भन्दै आफ्नो बचाउ गरिदिन हार गुहार गर्दै शक्ति केन्द्र धाउन थालेका हुन्। स्रोतका अनुसार गृह मन्त्रालयका सचिव गोकर्ण मणि दुवाडी निकट एक बिचौलियासँग पर्जियो थापाले भेटेर आफ्नो पक्षमा सहयोग गरिदिन अनुरोध गरेको बताइएको छ। केही सञ्चार माध्यमहरूमा आफू अनुकूल समाचार समेत लेख्न लगाइएका थापालाई ती बिचौलियाले तपाईँ ढुक्क हुनुहोस्, केही हुँदैन, बरु अलि अलि पैसा खर्च गर्नुपर्ने हुन सक्छ, पैसा चाहिँ जम्मा गर्नुपर्ने भनेपछि उनी ढुक्क हुँदै सिन्धुपाल्चोक फर्केको बिचौलिया निकट एक स्रोतले जानकारी दिएको छ। आफूलाई खुरखार काङ्ग्रेस निकट देखाउने पर्जियो थापा सिन्धुपाल्चोक आएदेखि नै विवादमा पर्दै आएका छन्। अहिले समस्या भएपछि नेपाली काङ्ग्रेसका विभिन्न नेताहरूसँग भेटेर आफूलाई सहयोग गरिदिन आग्रह र अनुनय विनय गर्दै आइरहेका छन्। प्रमुख जिल्ला अधिकारी थापाले भने आयोजक प्रशासन कार्यालय नभएको दावी गरेका छन्। तातोपानी नाका र अरण्यको राजमार्ग व्यवस्थापन सम्बन्धीको सो कार्यक्रमको आयोजक जिल्ला समन्वय समिति रहेको र आफू सो कार्यक्रममा सहभागी मात्रै भएको उनले दावी गर्दै आइरहेका छन्। अहिले पनि उनी बस्नेत सहभागी हरेक कार्यक्रममा कुममा कुम जोडेर हिँड्ने।
गरेका छन्। मोहन बस्नेत एउटा टेरामक्स खरिद प्रकरणमा मुछिएका विवादित पात्र हुन्। उसो त आफूले सिनको नभाँचे पनि हरेक भाषणमा मैले यो गरेँ त्यो गरेँ भनेर जस आफूतिर लिन खप्पिस बस्नेतले चिनिया भूभागमा अल्पत्र परेका नेपालीहरूको उद्धार आफूले नै गरेको भन्न र भनाउन समेत भ्याएका छन्। गत असार 24 गते भोटेकोशी बाढीले रसुवा गढी स्थित मेतेली पुल बगाएर बाटो अवरुद्ध भएपछि चीनको स्वशासित क्षेत्र तिब्बतमा अल्पत्र रहेका नेपालीहरूलाई तातोपानी नाका हुँदै आफूले नै फर्काएको उनले दावी गर्दै आइरहेका छन्। तातोपानी नाका भएर फर्किँदै गर्दा केही युट्युबे आफ्ना निकटका पत्रकार र हनुमान सहित लाभा लस्कर कोदारी पुगेका उनले आफ्नो पक्षमा समाचार लेखाउन समेत भ्याए। स्रोतका अनुसार नेपाल सरकारको विशेष अनुरोध र चिनिया सरकारको सहमति र सहयोगमा ती नेपालीहरूलाई नेपाल फर्काइएको हो। खास गरी केरुङ्गोमा अल्पत्र रहेका नेपालीहरूलाई स्वदेश फर्काउनका लागि चीन सरकारसँग परराष्ट्र मन्त्रालयले हारगुहार गरेपछि मात्रै चीन सरकारले उनीहरूलाई निशुल्क तातोपानी नाकासम्म ल्याइदिएका हुन्। भ्रष्टाचारको मुद्दाले डामेर बाह्रविसे पल्लातिर सिरकले मुख छोपेर बसेका निलम्बित सांसद बस्नेत तातोपानी नाकाबाट अल्पत्र नेपाली फर्किँदैछन् भन्ने खबर पाएपछि हतार हतार युट्युबर र निकटका पत्रकार सहित नाका पुगेका हुन्। यो कार्यमा उनले न त चिनियासँग अनुरोध गरेका थिए न त उनले अनुरोध गरेरै भरमा चीन सरकारले मान्ने नै थियो। निलम्बित नहुँदा र जिल्लाको समस्याबारे संसदमा चुइक्क बोलेको 2 वर्ष भयो, अहिलेसम्म रेकर्ड छैन भने अहिले त निलम्बित भएर बेरोजगार भएको मान्छे बोल्ने कुरै भएन। फेरि यो सबै कुरा जगजाहेर हुँदाहुँदै पनि उनी मैले नै गरेको भनेर दावी गर्दै आएका छन् भने टेरामक्स काण्डले किरो बन्न लागेको बस्नेतलाई हिरो बनाउने हो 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 बस्नेतकै पहलमा फर्केको हुन् भनेर केही बिकाउ सञ्चारकर्मी र कार्यकर्ता न्वारानदेखिको बल निकालेर लाग्दै आइरहेका छन्। बरु केरुङ्गोमा फँसेका नेपालीहरूलाई कूटनीतिक पहलद्वारा छिटोभन्दा छिटो उद्धार गर्न रसुवाका सांसद इन्जिनियर मोहन आचार्यले परराष्ट्र मन्त्री डा आर्जु राणालाई भेटेर आग्रह गरेका थिए। स्वदेश आइपुगेका ती नेपालीहरूका लागि नेपाल सरकारको आग्रहमा बाह्रविसे नगरपालिकाले 4वटा र अरण्यको यातायात समिति प्रणालीले 3वटा गरी जम्मा 7वटा गाडी निशुल्क व्यवस्थापन गरेको थियो। यो पनि बस्नेत आफैले गरेको हौवा पिटाइरहेका छन्। टेरामक्स प्रकरण खरिद प्रकरणमा मुछिएर निलम्बित भएर डामिएका मोहन बस्नेतले धेरै ठुला कुरा नगर्दा हुन्छ, किनकि उनी विवादित पात्र हुन्। अख्तियारले उनलाई जतिखेर पनि पक्राउ पुर्जी जारी गर्न सक्छ। नेपाली काङ्ग्रेसले हेक्का राखोस्, आफ्ना नेताहरू छुटाउने र अरूलाई प्रतिशोधको राजनीति गरेर थुनाउने काम नगरोस्, किनकि रवि लामिछानेलाई पनि त्यसै गरी फसाइएको नेपाली काङ्ग्रेसले आफ्ना नेताहरू भट्टाभट जेल पर्न साथ छुटाएको छ। सहकारी ठगी प्रकरणमा परेका आफ्ना नेताहरूलाई एक दिन समेत हिरासत नराखी धरोटीमा छुटाएको छ। रवि लामिछानेलाई भने थुनेको थुनै पारेको छ। साथै टेरामक्स खरिद प्रकरणमा मिछेका अर्बौं रुपियाँ घोटाला गरेका मोहन बस्नेतले यतिखेर आफूले ठुला कुरा गरेको सुहाउँदै सुहाएको छैन, पिटिक्कै सुहाएको छैन। यो कुरा काङ्ग्रेसले कान खोलेर सुनोस्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डासोडी वाग्लेले वर्तमान सत्ता गठबन्धन सरकारले पार्टी सभापति रवि लामिछानेलाई थुनेर ठूलो गल्ती गरेको बताउँदै त्यसको नतिजा चाँडै भोग्नुपर्ने चेतावनी दिएका छन्। उनले वर्तमान काङ्ग्रेस एमालेको सरकार देशलाई स्थिर बनाउन नभई केही भ्रष्ट व्यक्तिका फाइल जोगाउन मात्रै बनेको आरोप लगाएका छन्। शनिबार रासोपा रामेछाप उमकाण्ड काठमाडौँ सम्पर्क विभागको भेलालाई सम्बोधन गर्दै डा वाग्लेले सत्ता गठबन्धनले एक वर्षसम्म संविधान संशोधनको सफेद झुट बोलेर जनतालाई झुक्काएको टिप्पणी समेत गरे। ठूला ठूला क्रान्तिपछि देशलाई स्थिर बनाएर व्यवस्था परिवर्तन गर्दा मात्र प्रयोग हुने दुर्लभ शक्ति अहिले दुई चारजना भ्रष्टाचारीहरूको फाइल जोगाउनका लागि मात्रै प्रयोग भइरहेको छ। ठूला दलहरू आखिर एउटाको फाइल अर्कोले जोगाउने र अर्कोको फाइल अर्कोलाई जोगाउनका लागि मात्र मिलेको उनको दावी छ। उनले सरकारले एक वर्ष अघि संविधान संशोधन, अर्थतन्त्रमा सुधार र सुशासन कायम गर्ने बाचा गरे पनि तीनवटै मोर्चामा असफल भइसकेको स्पष्ट भएको उनको दावी छ। संविधान संशोधन गर्न 2/3 सांसद चाहिन्छ, जुन उनीहरूसँग छैन। यो कुरा थाहा हुँदाहुँदै एक वर्षसम्म सेतो झुट बोलियो, अर्थतन्त्र पनि तङ्ग्रिएन, सुशासनको त झन हरेक दिन काण्डै काण्डको धारावाहिक श्रृङ्खला चलिरहेको छ। मन्त्रीहरूले 78 लाख र 32 लाख घुस खाएको तर घुस खुवाउने पूर्व मन्त्रीले भएको जस्ता लज्जास्पद घटनाले देशको अवस्थालाई चित्रण गरेको समेत उनको दावी छ। सरकारले सबैभन्दा ठूलो काम नै रवि लामिछानेलाई थुन्नु भएको भन्दै डा वाग्लेले यसको परिणाम गठबन्धनले छिट्टै भोग्ने चेतावनी समेत दिएका छन्। उनले रासोपाको अभियानमा 28 लाख नेपालीले हस्ताक्षर गरेर सरकारको कदमप्रति असन्तुष्ट जनाएको उल्लेख गर्दै यो रासोपाको सदस्य वा मतदाता मात्र नभई आम नागरिकको भावनासँग जोडिएको विषय।
भएको समेत बताएका छन्। रवि लामिछाने 84 भन्दा पहिले छुटे भने सबैको हरिबिजोग हुने पक्का छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मातृभूमि जागरण अभियान नेपालका संयोजक तथा पूर्व उपप्रधानमन्त्री डा भीम रावलले सरकार नेपालका नदीनालाहरूको दीर्घकालीन उपयोग गर्ने योजना बनाउन असफल भएको आरोप लगाएका छन्। हिजो शनिबार एक विज्ञप्ति जारी गर्दै उनले देश अहिले खडेरीको गम्भीर सङ्कटमा रहेको बताए, जसबाट विशेष गरी मध्य प्रदेश अत्याधिक प्रभावित भएको उनको दावी छ। तर समग्रमा तराई मात्र नभई नेपालको अधिकांश भूभागमा समेत पर्याप्त वर्षा नहुँदा रोपिएको धान सुक्न थालेको र खेतीयोग्य जमिन बाँझिन थालेको रावलको भनाइ छ। यसबाट स्पष्ट हुन्छ कि खानेपानी र सिँचाइका लागि आफ्नै खोला नालाहरूको सदुपयोग गर्नु अनिवार्यता हो। रावलले भने पानीको चरम अभाव खेपिरहेका क्षेत्रमा नेपालका नदीनाला उपयोग गर्ने योजना बनाउनुको साटो विदेशीको हातमा सुम्पन तछाड मछाड गर्ने अनि खडेरीबाट पीडित मध्य प्रदेशमा घर र पुलको उद्घाटन गरी त्यहाँ नाम लेखाउन गाह्रो भएको बेला 500 भूमिगत पानी प्रयोग आयोजना बनाउने कुरा गर्नु समस्याको दीर्घकालीन समाधान कदापि हुन सक्दैन। भीम रावलका अनुसार भूमिगत पानी उपयोग कार्यक्रम केही समयका लागि राहत हुन सक्छ, तर दीर्घकालीन समाधान होइन। जब आकाशको पानी जमिनमा जान पाउँदैन तब जमिन मुनिको पानी पनि सुक्छ। त्यसैले स्थायी समाधान भनेको आफ्ना नदीनालाहरूको संरक्षण र उपयोग गर्नु हो। भीम रावलले नेपाल र नेपाली जनताको हितमा नदीनालाको पानीको सदुपयोग गर्न दीर्घकालीन योजना बनाई अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा एमालेमा वैचारिक र राजनीतिक ठूलो सङ्कट देखा परेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशका ठूला राजनीतिक दलहरूमा वैचारिक र राजनीतिक सङ्कट रहेको उल्लेख गरेका हुन्। काङ्ग्रेसमा विश्वेश्वर प्रसाद कोइराला र गिरिजा प्रसाद कोइराला जस्ता नेताहरूले खेलेको भूमिका र गरेको योगदानको हाराहारीमा पुग्ने वैचारिक, राजनीतिक र सङ्गठनिक नेतृत्वको अभाव देखिएको प्रचण्डको दावी छ। नेकपा एमालेमा पनि वैचारिक, राजनीतिक र नेतृत्व सङ्कट देखिएको उल्लेख गर्दै अध्यक्ष दाहालले उक्त पार्टी मदन भण्डारी र जनताको बहुदलीय जनवादको आधारमा टिकेको भए पनि पछिल्लो समय त्यसको प्रवर्तक र प्रस्तावक को भन्ने विषयमै विवाद देखिएको प्रचण्डको दावी छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूलाई मदन भण्डारी र जनताको बहुदलीय जनवादको साँचो उत्तराधिकारीको रूपमा प्रस्तुत गर्न थालेको समेत स्पष्ट पारेका छन्। अध्यक्ष दाहालले भने अहिले देशका ठूला भनिएका राजनीतिक दलहरूमा निकै ठूलो वैचारिक र राजनीतिक सङ्कट देखा परेको छ। नेपाली काङ्ग्रेसमा विश्वेश्वर प्रसाद कोइराला र पछिल्लो पटक गिरिजा प्रसाद कोइराला जस्तो नेताहरूको जस्तो भूमिका खेल्ने नेतृत्वको अभाव देखिएको छ। नेकपा एमाले भित्र त झन ठूलो सङ्कट छ। अहिले त जनताको बहुदलीय जनवादको साँचो उत्तराधिकारी को हो भन्ने विवादमा समेत देखिएको छ। मदन भण्डारीसँग सम्बन्धित एक कार्यक्रममा प्रधानमन्त्रीले उनीमाथि अनेक आरोप लगाउनु, त्यसपछि पूर्व राष्ट्रपतिले नै आफू नै साँचो उत्तराधिकारी हुँ भन्ने ढङ्गले प्रस्तुत हुनु यी सबै कुरा त्यो पार्टीभित्रको गम्भीर सङ्कटको सङ्केत भएको प्रचण्डको दावी छ। उनले अहिले वैचारिक राजनीतिक सङ्कट नभएको एकमात्र दल नेकपा माओवादी केन्द्र भएको र नेकपा माओवादी भन्दा अरूले यो देशलाई समृद्ध बनाउन नसक्ने उनको भनाइ छ। त्यसैगरी पछिल्लो समयमा कुलिङ पिरियडको विवादलाई लिएर पनि प्रचण्ड आक्रोशित भएका छन्। कुलिङ अफ पिरियड सम्बन्धी प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई छानबिनको दायरामा ल्याउनु पर्ने प्रचण्डको भनाइ छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा सङ्घीय निजामती ऐनमा कुलिङ अफ पिरियडबारे भएको छेडखानी पहिले नै प्रधानमन्त्रीकै मिलिमतमा भएको हुन सक्ने आशंका भए पनि त्यसबेला पर्याप्त आधार नरहेको तर अहिले राष्ट्रिय सभामा नेकपा एमालेका सांसदहरूको गतिविधिबाट प्रधानमन्त्रीको संलग्नताको आधार पुष्टि भएको जिकिर गरेका छन्। त्यसकारण पनि केपी ओलीलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका रवि लामिछाने थुनामा नपुग्दासम्म संसदको हरेक जसो बैठकमा सहकारी ठगी प्रकरणबारे चर्को बहस हुन्थ्यो। ओखलढुङ्गाका जितेन्द्र बाबु जीवी राईले सञ्चालन गरेको सहकारीको हजारौं बचतकर्ताको अर्बौं रकम ठगी गरेको भन्दै पीडितलाई न्याय दिनुपर्ने माग उठ्ने गरेको थियो। सोही विषयलाई लिएर नेपाली काङ्ग्रेसले त सदन अवरुद्ध नै गर्यो। पछि सहकारीबारे छानबिन गर्न संसदीय छानबिन समिति बनेपछि मात्रै सदन चल्यो।
सही छानबिनका आधारमा सहकारी ठगी प्रकरणमा जीबी राई मात्रै नभएर रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको समेत संलग्नता खुलाएपछि दुवैजना पक्राउ परे। हाल लामिछाने र जोशी रूपन्देही जिल्लाको कारागारमा रहेका छन्। उनीहरू जीबी राई अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्क अन्तर्गतको ग्यालेक्सी टेलिभिजन मार्फत सहकारीको रकम ठगीमा जोडिएका हुन्। तर विभिन्न सहकारी सञ्चालन गरेर ठगी गर्ने मुख्य योजनाकार जीबी राई भने अझै पनि फरार सूचीमा छन्। आश्चर्यको कुरा त के छ भने रवि लामिछाने पक्राउ नहुँदासम्म सरकारले जीबी राई पक्राउ गर्नका लागि तीव्र प्रयास गरेको थियो। फरार राईको खोजीका लागि नेपाल प्रहरीको एक टोली उनी लुकेको आशंकामा मलेसियासम्म पुगेको थियो। प्रहरीको अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरपोल समेत गुहार्यो। इन्टरपोल मार्फत उनी मलेसियामा रहेको खुलेपछि प्रहरीको टोली मलेसिया पुगेको थियो। राईलाई इन्टरपोलले रेड नोटिसमा राखिसकेको छ, तर उनलाई अझै पक्राउ गर्न प्रहरीले सकिरहेको छैन। जीबी राईलाई प्रहरीसहित अनुसन्धान भइरहेको र खोजी कार्य जारी रहेको छ भन्ने रेडिमेड जवाब बाहेक अरू केही उपलब्धि हासिल भएको छैन। तर संसदमा पीडितको न्यायका लागि माग गरे जस्तो पीडितले कुनै राहत भने पाएका छैनन्। सरकारको उपलब्धि भनेकै रवि र छविलाई मात्रै थुनामा पुर्याउनु रहेको भन्दै आलोचना हुने गरेको छ, जसका कारण पछिल्लो समय रविलाई राजनीतिक प्रतिशोधका कारण थुनामा राखेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीदेखि काङ्ग्रेस नेताहरूमाथि आरोप लाग्दै आइरहेका छन्। उता राजसपाले रवि विरुद्धको राजनीतिक प्रतिशोध विरुद्धका लागि हस्ताक्षर अभियान नै चलाइराखेको छ, जसमा कलाकार, पूर्व न्यायाधीश र पूर्व प्रधानमन्त्रीले समेत एकताबद्ध जनाइरहेका छन्। जीबी राईले सञ्चालन गरेको पोखराको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम, चितवनको सहारा, काठमाडौँको सोह्रलक्ष्मी र पर्साको सानो पाइला सहकारीको ठगीमा उनीहरू जोडिएका छन्। 5 सहकारी ठगीका मुख्य योजनाकार भने जीबी राई नै हुन्। उनकै योजनामा बचतकर्ताले सहयोगमा राखेको अर्बौं रुपियाँ अपचलन भएको हो। गोर्खा मिडिया नेटवर्क सञ्चालन गर्दा जीबी राईसँग र रवि र छवि जोडिएका हुन्। प्रहरी र सरकार सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय विशेष छानबिन समितिले सहकारीको रकम गोर्खा मिडियामा गएको खुलेपछि उनीहरू विरुद्ध समेत मुद्दा चलाइएको हो। प्रहरीले पूर्व डीआईजी छविलाल जोशीलाई 2081 असोज 6 गते पक्राउ गरेको थियो भने लामिछानेलाई एक महिनापछि कार्तिक 2 गते पक्राउ गरेर कानुनी दायरामा ल्याएको थियो। बचतकर्ताको अर्बौं रकम हिनामिना भएको पाँचवटै सहकारीका सञ्चालक भने जीबी राई नै हुन्। राईले नै सहकारीको रकम अपचलन गर्न अनेक किसिमका डमी कम्पनी सञ्चालन गरेर अर्बौं रकम अपचलन गरेको खुल्न आएको छ। उनीबाहेक उनका सिङ्गो परिवार नै सहकारीको रकम ठगीमा जोडिएका छन्। ग्यालेक्सी टिभीमा जोशी सञ्चालक र लामिछाने प्रबन्ध निर्देशक भएर काम गरेका थिए, जसका कारण उनीहरू अहिले जेल जीवन बिताइरहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रसुवागढी नाकामा बाढीले बगाएको मित्री पुलको ठाउँमा चीनले आइतबारदेखि औपचारिक रूपमा बेली ब्रिज निर्माण गर्ने कार्य सुरु गर्ने भएको छ। नेपाल सरकार र चीनबीच भएको समझदारी अनुसार चिनिया पक्षले बेली ब्रिज निर्माण सुरु गर्न लागेको रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले जानकारी दिएका छन्। चीनले आगामी भदौ 30 गतेभित्र पुल निर्माण सम्पन्न गर्ने जनाएको छ। सीमा नाकामा अवरुद्ध सडक सम्पर्क शीघ्र सुचारू गर्न अस्थायी रूपमा बेली ब्रिज निर्माणका लागि शनिबार रसुवाका प्रमुख जिल्ला अधिकारी सहितको टोलीले निर्माण स्थलको अवलोकन गरेको छ। गत असार 24 गते भोटेकोशी नदीमा आएको बाढीका कारण रसुवागढी स्थित नेपाल चीन जोड्ने मित्री पुल पूर्ण रूपमा क्षतिग्रस्त बनाएको थियो, जसले गर्दा सीमा नाकाबाट हुने नेपाल चीन बीच सडक सम्पर्क टुटेको छ। शनिबार नै रसुवा र चीनका स्थानीय अधिकारी बीचमा निर्माण स्थलबाटै भर्चुअल बैठक समेत सम्पन्न भएको छ। बैठकका क्रममा विपदको समयमा भएका उद्धार, राहत एवं विपद प्रस्तावको पुनर्निर्माण र पुनर्स्थापनाका विषयमा विस्तृत रूपमा द्विपक्षीय छलफल भएको जिल्ला प्रशासन कार्यालय रसुवाले जानकारी दिएको हो। प्रस्तावित बेली ब्रिजको यथाशीघ्र निर्माण सम्पन्न गर्नका लागि स्थानीय प्रशासनबाट उपयुक्त वातावरण निर्माणका लागि आवश्यक समन्वय, सहकार्य र सहजीकरण गर्ने प्रतिबद्धता समेत व्यक्त भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा एमाले राष्ट्रपति तथा उपराष्ट्रपतिमा गएको व्यक्तिलाई राजनीतिक पुनरागमनमा रोक लगाउने गरी विधान अगाडि सारेपछि यतिखेर नयाँ तरङ्ग उत्पन्न भएको छ। सचिवालय र पोलिटब्युरोमा हुँदा नउठेको विषय केन्द्रीय समितिले यस्तो सुझावमा ध्यान दिएपछि अब पूर्व राष्ट्रपति भण्डारी के गर्लेन् भन्ने अब चासोको विषय बनेको छ। विधान महाधिवेशन अघि मौनता साधेकी उनले नयाँ दलको तयारीसम्म गर्नुपर्ने स्थिति सिर्जना हुँदै गएको छ। विद्यादेवी भण्डारीले नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने र अध्यक्ष बनेर नेतृत्व दिने भनेपछि तातिएको एमाले अन्ततः पूर्णतः बन्देज लगाउने गरी विधानमै व्यवस्था गर्ने अन्तिम तयारीमा जुटेको छ। राष्ट्रपति उपराष्ट्रपति सम्मानित पद भएको, सेनाको परमाधिपति नै भएको जस्ता तमाम विषय देखाउँदै नेकपा एमाले पूर्व राष्ट्रपति भण्डारीलाई निषेध नै गरेको छ। केन्द्रीय समिति बैठकमा यस्तो प्रस्तावको पक्षमा केही बाहेकले समर्थन गर्ने परिस्थिति बनेपछि अब भदौमा हुने विधान महाधिवेशनले यसलाई पूर्णता दिनेछ, जुन कुरा नेकपा एमालेको मुख्य विधान बन्नेछ। नेकपा एमाले नेताहरू जो अध्यक्ष केपी शर्मा ओलीको पक्षमा छन्, उनीहरूले भनिरहेका छन् राष्ट्रपति बनिसकेको व्यक्ति सम्मानित भएर बस्नुपर्छ, सक्रिय राजनीतिमा आउन हुँदैन। नेकपा एमाले नेताहरूले यस्तो अभिव्यक्तिले नै प्रष्ट सङ्केत गरिरहेको छ। विद्यादेवी भण्डारीलाई एमालेमा स्थान छैन। उसो त भण्डारीले पनि सार्वजनिक रूपमै यसको प्रष्ट सङ्केत गरिसकेका छन्। आफूले रोक्ने प्रयास हुने बारे पहिले नै थाहा भएको उनको दावी छ। नेकपा एमाले केन्द्रीय समितिले लिने निर्णय अहिले नै परिपक्व भने हुने छैन। यो प्रस्ताव विधान महाधिवेशनमा पेश हुनेछ। विधान महाधिवेशनले अन्तिम रूप दिएपछि नेकपा एमाले लिने संगठनिकदेखि अन्य निर्णय लिनेछ। उसो त विधान महाधिवेशनको प्रतिनिधि छनौटमै नेकपा एमाले लिएको नीतिले केन्द्रीय समितिले लिएको निर्णय फेरबदलको सम्भावना भने अत्यन्तै न्यून देखिएको छ। नेकपा एमाले पार्टीमा ढोका बन्द गरिदिएमा विद्यालय चाहेर पनि सक्रिय राजनीति वा सदस्यता नवीकरणको विषय गौण बन्नेछ। यस्तो स्थितिमा विद्यालय के नयाँ पार्टी वा नयाँ पार्टी गठन वा अन्य पार्टीमा गएर जिम्मेवारी लिनुपर्ने स्थिति सिर्जना हुनेछ। सक्रिय राजनीतिको अडानबाट अगाडि बढेकी विद्यालय एमाले विधानमै व्यवस्था गरिदिएमा पर्ने सङ्कटको मोचनको साधन माधवकुमार नेपालको नेतृत्वमा रहेको नेकपा एकीकृत समाजवादी वा नयाँ दलले बन्नेछ। तर त्यो सुखद र फलदायी होला। मदन भण्डारीको लिगेसीमाथि यसले न्याय गर्ला? तमाम प्रश्नका साथ विद्यामाथि ठूलो प्रश्न, प्रतीक्षा र संसदको सवाल आइरहेको छ। पछिल्लो समयमा नेकपा एमाले भित्रको निषेधको राजनीतिले विद्यादेवी भण्डारीलाई निकै ठूलो चुनौती समेत दिएको छ, जसका कारण उनले अब कसरी अगाडि बढ्लिन् भन्ने चासोको विषय बनेको छ। आगामी महाधिवेशन मार्फत पार्टीको नेतृत्व सम्हाल्ने योजनासहित सक्रिय राजनीतिमा फर्कने घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमाथि नेकपा एमाले पार्टी राजनीतिमा प्रतिबन्ध लगायो। योसँग अब विद्याले कुन कार्डको प्रयोग गर्लिन् भन्ने चर्चा सुरु भएको छ। के छन् विद्याले प्रयोग गर्न सक्ने सम्भावित कार्डहरू? विद्याको राजनीतिक यात्रालाई मलजल गर्न खोज्नेहरूको भविष्य कस्तो होला? स्वयं विद्याले पनि आफ्नो साख कसरी जोगाउलिन्? मंगलबार मध्यरातमा नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा पूर्ण प्रतिबन्ध लगाएसँगै यसले नयाँ बहस सिर्जना गर्न थालेको छ। अहिलेको यस अवस्थामा अब राजनीतिक एक्सनमा आउन विद्याले कुन कार्डको प्रयोग गर्लिन् त? के छन् विद्याले प्रयोग गर्न सक्ने सम्भावित कार्डहरू? विद्याको राजनीतिक यात्रालाई पेट्रोल भर्नेहरूको राजनीतिक भविष्य अब के हुन्छ? स्वयं विद्याले पनि आफ्नो साख कसरी जोगाउलिन् त? यी अहिले सर्वाधिक चासोका विषय बन्न पुगेका छन्। पार्टीको विधान, वैधानिक भावना, मूल्य मान्यता, नैतिक मापदण्ड र विगतका नजिरहरूका आधारमा भण्डारीको पुनराप्रवेशमा रोक लगाउने निर्णय नेकपा एमाले गर्यो। राष्ट्रपति जस्तो गरिमामय अभिभावकीय भूमिका निर्वाह गरिसकेकी व्यक्ति सक्रिय राजनीतिक दलमा फर्किनु लोकतान्त्रिक मर्यादा विपरीत हुने नेकपा एमालेको ठहर छ।